बाल कलाकार सचिन परियारको निधन भएको छ। स्वास्थ्यमा समस्या आएपछि एक साता अघि उनलाई महाराजगञ्ज स्थित टिचिङ अस्पतालमा भर्ना गरिएको थियो। आइसियुमा राखेर उपचार गरिए पनि उनको स्वास्थ्यमा सुधार आउन सकेको थिएन। आज बिहान करिब 10 बजे उनको निधन भएको पारिवारिक स्रोतले जनाएको छ।
मेरो बाबु अब त कहिले फर्केर आउला नि मेरो बाबु, मेरो बाबु अब त कहिले फर्केर आउला नि।
हामीले सचिनलाई त्यो ब्लड दिन नपाइकनै सचिनलाई अलिक गाह्रो भइसकेको अवस्था थियो। त्यस पछाडि डक्टरले अलिक गाह्रो भयो भनेर हामीलाई बार बार इन्फर्मेसन गराइरहनु भएको थियो। गराउँदा गराउँदै पनि 9, 9:30 बजेतिर धेरै गाह्रो भयो भनिसकेपछि हामीले अब हरेस खाइसकेका थियौँ होइन। हरेस खाइसक्यो त्यही पनि नातिले डक्टरहरूले एकदमै हामीलाई सुझाव सल्लाह दिँदा दिँदै पनि अनि एकैचोटि 10:15तिर डक्टरले सचिनको दुइटै भल्भ बन्द भयो, ढ्याक्कै रगत जम्यो भनेर भन्नुभयो। भनिसकेपछि रगत जमिसकेपछि डक्टरले हर प्रयास गर्नुभयो। हर प्रयास गर्दा पनि त्यो ब्लड ढ्याक्कै जमिसकेपछि कुनै उपाय लाग्दैन रहेछ। त्यो नलागिसकेपछि सचिनले हामीलाई 10:30मा छोडे।
मेरो बाबु अब त कहिले फर्केर आउला नि मेरो बाबु, मेरो बाबु अब त कहिले फर्केर आउला नि।
गीत गाउनमा सिपालु तर सुस्त मनस्थिति जस्ता देखिने, घाम पानी हावा हुन्डरीको वास्ता नगरी घर छोडेर हिँडिरहने र नपत्याउँदो बिमार पनि भइरहने बाल गायक सचिन परियार यसपटकको बिमारबाट निधन भएको दुखद खबर छ। उनको निधनको खबरले मन साह्रै नै रोएको छ। बाबुआमा र अन्य केही पत्रकारहरूको मागी खाने भाँडो बनाइएका सचिन परियार आज यो धरतीमा रहेनन्। बिचरा सचिन परियार, तिम्रो स्वर्गमा बास होस्। हार्दिक श्रद्धाञ्जली।
दुरुपयोग गरेको छ, घरि हप्काएको छ, घरि के गरेको छ। यसको निष्ठुरी कालको कुचक्रमा परेर सचिन परियार बाबु हमेसा हमेसाको लागि भगवानको प्यारो हुनुभयो। घरि लोकदोहोरी भनेको छ, त्यहाँ लगेर तपाईँको 8-10 घन्टा त्यस्तो सुत्नुपर्ने टाइममा खानुपर्ने रोगी बच्चालाई घरि त्यो विभेद गरेको छ, घरि कता दुरुपयोग गरेको छ, घरि हप्काएको छ, घरि के गरेको छ, स्कुल पढ्न दिएको छैन। सचिनलाई पैसा छाप्ने मेसिन बनाउनेहरूले, कन्टेन्ट बनाउनेहरूले, सचिनलाई मागी खाने भाँडो बनाउनेहरूले, लोकदोहोरीको म्याटर बनाउनेहरूले उनलाई बर्बाद बनाएर आज मृत्युवरण गर्न बाध्य बनाए। म यति भन्न चाहन्छु कि सचिन परियारको अचाक्कै शोषण भएको छ, भएको थियो भनौँ न। अब सचिन परियार अहिले धरतीमा छ। उनको दिशा पिसाब ओछ्यानमै हुन्थ्यो, उनको स्वास्थ्य खराब थियो, उनको कम्प्लिटली हेल्थमा टेक केयरै भएन क्या, लापरवाही भयो। उनको आमालाई कस्तो पीडा भयो होला, ती जन्म दिने आमा, यो पनि फेरि मागी खाने भाँडो बनाउन खोजेको होला, पटक पटक झुक्याइयो होला भने। तर यसपटक खबर साँच्चै थियो, तेजेन्द्रको आँसु साँच्चै आएको रहेछ।
बाल कलाकार सचिन परियारको निधन भएको छ। स्वास्थ्यमा समस्या आएपछि एक साता अघि उनलाई महाराजगञ्ज स्थित टिचिङ अस्पतालमा भर्ना गरिएको थियो। आइसियुमा राखेर उपचार गरिए पनि उनको स्वास्थ्यमा सुधार आउन सकेको थिएन। आज बिहान करिब 10 बजे उनको निधन भएको पारिवारिक स्रोतले जनाएको छ।
मेरो बाबु अब त कहिले फर्केर आउला नि मेरो बाबु, मेरो बाबु अब त कहिले फर्केर आउला नि।
हामीले सचिनलाई त्यो ब्लड दिन नपाइकनै सचिनलाई अलिक गाह्रो भइसकेको अवस्था थियो। त्यस पछाडि डक्टरले अलिक गाह्रो भयो भनेर हामीलाई बार बार इन्फर्मेसन गराइरहनु भएको थियो। गराउँदा गराउँदै पनि 9, 9:30 बजेतिर धेरै गाह्रो भयो भनिसकेपछि हामीले अब हरेस खाइसकेका थियौँ होइन। हरेस खाइसक्यो त्यही पनि नातिले डक्टरहरूले एकदमै हामीलाई सुझाव सल्लाह दिँदा दिँदै पनि अनि एकैचोटि 10:15तिर 15तिर डाक्टरले सचिनको दुइटै भल्भ बन्द भयो, ढ्याक्कै रगत जम्यो भनेर भन्नुभयो। भनिसकेपछि रगत जमिसकेपछि डाक्टरले हर प्रयास गर्नुभयो, हर प्रयास गर्दा पनि त्यो ब्लड ढ्याक्कै जमिसकेपछि कुनै उपाय लाग्दैन रहेछ। त्यो नलागिसकेपछि सचिनले हामीलाई 10:30मा छोडे।
मेरो बाबु अब त कहिले फर्केर आउला नि मेरो बाबु, मेरो बाबु अब त कहिले फर्केर आउला नि।
गीत गाउनमा सिपालु तर सुस्त मनस्थिति जस्ता देखिने, घाम पानी हावा हुन्डरीको वास्ता नगरी घर छोडेर हिँडिरहने र नपत्याउँदो बिमार पनि भइरहने बाल गायक सचिन परियार यसपटकको बिमारबाट निधन भएको दुखद खबर छ। उनको निधनको खबरले मन साह्रै नै रोएको छ। बाबुआमा र अन्य केही पत्रकारहरूको मागी खाने भाँडो बनाइएका सचिन परियार आज यो धरतीमा रहेनन्। बिचरा सचिन परियार, तिम्रो स्वर्गमा बास होस्। हार्दिक श्रद्धाञ्जली।
दुरुपयोग गरेको छ, घरि हप्काएको छ, घरि के गरेको छ। स्कुल निष्ठुरी कालको कुचक्रमा परेर सचिन परियार बाबु हमेसा हमेसाको लागि भगवानको प्यारो हुनुभयो। घरि लोकदोहोरी भनेको छ, त्यहाँ लगेर तपाईँको 8-10 घन्टा त्यस्तो सुत्नुपर्ने टाइममा खानुपर्ने रोगी बच्चालाई घरि त्यो विभेद गरेको छ, घरि कता दुरुपयोग गरेको छ, घरि हप्काएको छ, घरि के गरेको छ, स्कुल पढ्न दिएको छैन। सचिनलाई पैसा छाप्ने मेसिन बनाउनेहरूले, कन्टेन्ट बनाउनेहरूले, सचिनलाई मागी खाने भाँडो बनाउनेहरूले, लोकदोहोरीको म्याटर बनाउनेहरूले उनलाई बर्बाद बनाएर आज मृत्युवरण गर्न बाध्य बनाए। म यति भन्न चाहन्छु कि सचिन परियारको अचाक्कै शोषण भएको छ, भएको थियो भनौँ न। अब सचिन परियार अहिले धरतीमा छ। उनको दिशा पिसाब ओछ्यानमै हुन्थ्यो, उनको स्वास्थ्य खराब थियो, उनको कम्प्लिटली हेल्थमा टेक केयरै भएन के, लापरवाही भयो। उनको आमालाई कस्तो पीडा भयो होला, ती जन्म दिने आमा, यो पनि फेरि मागी खाने भाँडो बनाउन खोजेको होला, पटक पटक झुक्याइयो होला भने, तर यसपटक खबर साँच्चै थियो। तेजेन्द्रको आँसु साँच्चै आएको रहेछ।
कारण के कारणले के निधन भएको?
हजुर, कारण त अब यो कारण भन्ने त छैन, तर उहाँको एकैचोटि हार्ट एट्याक जस्तो फिल भयो। रातभरि हामी ब्लड खोजिरहेको थियौँ, उहाँलाई चाहिँ बचाउन सकिन्छ कि भनेर हामीलाई हिजैदेखि अलिअलि सिम्टम थियो सचिन।
घरि कता दुरुपयोग गरेको छ, घरि हप्काएको छ, घरि के गरेको छ, स्कुल पढ्न दिएको छैन। सचिनलाई पैसा छाप्ने मेसिन बनाउनेहरूले, कन्टेन्ट बनाउनेहरूले, सचिनलाई मागी खाने भाँडो बनाउनेहरूले, लोकदोहोरीको म्याटर बनाउनेहरूले उनलाई बर्बाद बनाएर आज मृत्युवरण गर्न बाध्य बनाए। म यति भन्न चाहन्छु कि सचिन परियारको अचाक्कै शोषण भएको छ, भएको थियो भनौँ न। अब सचिन परियार अहिले धरतीमा छ। उनको दिशा पिसाब ओछ्यानमै हुन्थ्यो, उनको स्वास्थ्य खराब थियो, उनको कम्प्लिटली हेल्थमा टेक केयरै भएन के, लापरवाही भयो। उनको आमालाई कस्तो पीडा भयो होला, ती जन्म दिने आमा, यो पनि फेरि मागी खाने भाँडो बनाउन खोजेको होला, पटक पटक झुक्याइयो होला भने, तर यसपटक खबर साँच्चै थियो। तेजेन्द्रको आँसु साँच्चै आएको रहेछ।
कारण के कारणले के निधन भएको?
हजुर, कारण त अब यो कारण भन्ने त छैन, तर उहाँको एकैचोटि हार्ट एट्याक जस्तो फिल भयो। रातभरि हामी ब्लड खोजिरहेको थियौँ, उहाँलाई चाहिँ बचाउन सकिन्छ कि भनेर हामीलाई हिजैदेखि अलिअलि सिम्टम थियो सचिन।